नमस्कार, जनतासँग माउन्टेनमा क्यामेरामा महेश रोकायाका साथ कर्णाली प्रदेशबाट म विवश कुमार सेजवाल यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकबिन, हामीले विशेष गरेर जनतासँग जोडिएका जनसरोकारका विषयहरूलाई जनतासँग माउन्टेनमा विशेष गरेर चर्चा परिचर्चा गर्ने गर्दछौँ। आज हामी यस्तो विषयमा कुराकानी गर्नेछौँ। कर्णाली प्रदेशको राजधानी, विशेष गरेर कर्णालीको मुटु सुर्खेत, जहाँ बुलबुले ताल कर्णाली प्रदेशको प्रमुख पर्यटकीय आकर्षणको केन्द्रको रूपमा रहेको छ। यो पर्यटकीय स्थललाई प्रदेश सरकारले यो व्यवस्थापनको लागि भनेर 5 करोड रुपियाँ छुट्याइसकेको छ। तर यसरी हेर्दाखेरि यहाँ त्यस्तो व्यवस्थापन भएको देखिँदैन। यसको विषयमा विशेष गरेर आज हामी यहाँ आगन्तुक पर्यटकहरूसँग र जनगुनासाहरूलाई लिएर सम्बन्धित निकायसम्म पुग्नेछौँ। अब हामी जाँदैछौँ यहाँका पर्यटकहरूसँग यहाँको वस्तुगत स्थिति, यहाँको भौतिक निर्माण र यहाँको प्रमुख विशेष गरेर व्यवस्थापकीय पाटो कस्तो छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। अब हामी लाग्दैछौँ यहाँका आन्तरिक बाहिरी पर्यटकहरूसँगको कुराकानीतर्फ। दर्शकबिन, जनतासँग माउन्टेनमा यहाँलाई पुनः हार्दिक स्वागत गर्दछु म। हामी विशेष गरेर आज कर्णाली प्रदेशको असाध्यै चर्चित पर्यटकीय स्थल बुलबुले तालमा छौँ। बुलबुले ताल व्यवस्थापनको लागि भनेर प्रदेश सरकारले 5 करोड रुपियाँ छुट्याएको छ। तर यहाँ व्यवस्थापन भएको छ कि छैन, यहाँ आउने पर्यटकहरूले कस्तो अनुभूति गर्छन् भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग दुईजना पर्यटक हुनुहुन्छ। यहाँको शुभ नाम, यहाँ कहाँबाट?
मेरो नाम चाहिँ रवि घिमिरे, नेपालगञ्जबाट।
ए, रवि घिमिरे नेपालगञ्जबाट। यहाँको?
कोपिला रिजाल नेपालगञ्जबाट।
नेपालगञ्जबाट आउनुभयो। के सुन्नुभएको थियो बुलबुले तालको विषयमा र के छ जस्तो लागेर यहाँ घुम्न आउनुभयो?
त्यो बुलबुले ताल एउटा पर्यटकीय स्थल जस्तो लागिरहेको थियो, तर भित्र छिर्दा चाहिँ अलिकति व्यवस्थापनमा कमी कमजोरी भए जस्तो महसुस भइरहेको।
भइरहेछ है।
हजुर।
यहाँले कस्तो सुन्नुभएको थियो?
मेरो पनि त्यही हो, यहाँको जस्तो कि पर्यटकहरू आएर हेर्ने जस्तो खालको पनि देखिएन।
मेन अब सुर्खेतमा आउँदाखेरि चिनिने भनेको बुलबुल ताल हो मेन त। सबैले सुर्खेत भन्दा पनि बुलबुल ताल भन्न खोज्छन्। र भित्र छिरिसक्दा चाहिँ अलिकति व्यवस्थापनमा कमी कमजोरी भयो।
यो धेरै पहिलादेखि सरकारले एकदम गरिरहेको छ, हामी गर्छौँ भनिरहेको छ, अझै पनि यो व्यवस्थापन हुन सकेको छैन होइन। यहाँले सरकारले व्यवस्थापन गरोस् भन्ने चाहनुहुन्छ?
हजुर, त्यही हो।
हजुर, त्यही नै भन्न चाहन्छु।
अब बजेट छुट्टै, अब
अर्कोचोटि आउँदाखेरि चाहिँ राम्रो होस्, बजेट जति छुट्याएको थियो नि त्यही अनुसारको गरोस्।
त्यति नै इन्भेस्ट गरेर अब गऱ्यो भने राम्रै होला।
कस्तो लाग्यो कर्णाली प्रदेशमा आइसकेपछि बुलबुले ताल हेर्दाखेरि यहाँलाई?
अब पर्यटकीय उसले कर्णाली प्रदेशको राजधानीमा अवस्थित यो बुलबुले ताल ऐतिहासिक महत्त्वको त्यो तल चाहिँ पानी बुलबुले उम्लेको ऐतिहासिक ठाउँ हो। तर सरसर्ती हेर्दैखेर यो कर्णाली प्रदेशकै पर्यटकीय उसको चाहिँ नम्बर वानमा यसलाई चाहिँ ल्याउन सकिन्छ। तर यहाँ त्यो जुन किसिमको मैले म्यानेजमेन्ट हेरेँ एकदमै फोहोर लाग्यो।
एकदम फोहोर छ।
फोहोर छ, त्यो ताल त्यतिकै फोहोर छ होइन, भित्र जुन किसिमले चाहिँ
बाहिर सुन्दा के सुन्नुभएको थियो बुलबुले तालको बारेमा?
अब यहाँको सुर्खेतको ऐतिहासिक ठाउँ हो त्यो, एकदम चाहिँ हुन्छ नि अब पर्यटकीय, अब नेचुरली ब्युटी भन्छ नि, त्यो आर्टिफिसियल होइन, नेचुरली आफै चाहिँ तलबाट चाहिँ पानी उम्लिएर आएको एकदम राम्रो छ भन्ने सुनेर चाहिँ हेर्न आएको। यसलाई चाहिँ संरक्षण गरेर प्रदेश सरकारले एउटा पर्यटकीय क्षेत्रको रूपमा चाहिँ यसलाई चाहिँ घोषणा गरेर यसलाई चाहिँ डेभलप गर्ने भने आन्तरिक पर्यटकदेखि बाहिरी पर्यटकहरू धेरै पर्यटकहरूले चाहिँ यो बुलबुले तालले चाहिँ भित्राउन सक्छ र कर्णालीको चाहिँ समग्रमा विकास, पर्यटकीय विकास अलिक राम्रो हुनसक्छ।
अब यहाँ काठमाडौँदेखि बुलबुले ताल हेर्न यहाँ आउनुभएको छ, कर्णाली प्रदेशको राजधानी भनेपछि यहाँले अलिकति केही समीक्षात्मक कुरा पनि गर्नुभयो, फोहोर देख्नुभयो, के सुझाव दिएर जानुहुन्छ यहाँको सरकारलाई हामी त्यो कुरा जहाँसम्म पुर्याइदिन सक्छौँ?
अब यहाँको सरकार र यो अहिलेदेखि मैले टिकट काटेर भित्र आएँ 10 रुपियाँको, त्यो चाहिँ नगरपालिकाले यसको कर ट्याक्स उठाएको देखेँ। यसले नगरपालिका प्लस प्रदेश सरकारको संयुक्त उसमा चाहिँ यसको एउटा राम्रो खालको चाहिँ डिजाइन गरेर यसलाई सरसफाइ गरेर सरकारले सक्छ, सरकारले सक्दैन एउटा निजी क्षेत्रलाई नै पब्लिक पार्टनरसिपमा भित्राएर यसलाई चाहिँ डेभलप गर्यो भने यो चाहिँ कर्णालीको ऐतिहासिक ठाउँ र धेरै राजस्व चाहिँ यसले चाहिँ प्रदेश सरकारलाई दिन सक्छ।
दिन सक्छ। दर्शकबिन, जनतासँग माउन्टेनमा यहाँलाई म पुनः हार्दिक स्वागत गर्दछु। आज हामी कर्णाली प्रदेशको प्रमुख पर्यटकीय स्थल बुलबुले तालमा आएका छौँ। प्रदेश सरकारले 5 करोड रुपियाँ बुलबुले ताल व्यवस्थापनको लागि भनेर छुट्याएको छ, तर यहाँ आउने आन्तरिक र बाहिरी पर्यटकहरूले धेरैजसो यो बुलबुले ताल व्यवस्थापनमा फोहोरहरू जम्मा भएको र सफा नभएको गुनासो गरिरहेको अवस्थामा अहिले हामी यो छेउमा आएका छौँ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यता यस्ता बोतलहरू छन्, यो घाँसका झारीहरू छ, यो प्लास्टिकहरू यसरी फालिएको छ। यो फोहोरहरूलाई विशेष गरेर यो फोहोरहरूलाई व्यवस्थापन गरेर प्रदेश सरकारले र नगरले राम्रोसँग व्यवस्थापन गर्ने हो भने यो बुलबुले तालको सम्भावना धेरै राम्रो छ। आन्तरिक र बाहिरी पर्यटकहरूको आकर्षणको केन्द्रबिन्दु बन्न सक्छ भन्ने हामीले सहजै अनुमान गर्न सक्छौँ। भर्खरै पनि बाहिरबाट आएका विशेष गरेर पर्यटकहरू र आन्तरिक पर्यटकहरूले बुलबुले ताल, जो यो तालमा डुङ्गा पनि हामी चलाइरहेको अवस्थामा देखिरहेका छौँ। यहाँ थुप्रै मान्छेहरू माछा मार्नको लागि पनि आइरहेका छन् र यो जो फोहोर छ यो फोहोरलाई तलबाट निकालेर त्यहीँभित्र फ्याँक्ने पनि हामीले देखेका छौँ। यसो भएको हुनाले प्रदेश सरकार, विशेष गरेर प्रदेश सरकार र यहाँको नगरपालिकाले यो व्यवस्थापनको लागि भनेर करोडौँ पैसा खर्च गरिसके पनि यो तालको अवस्था यस्तो छ र बाहिरबाट आउने पर्यटकहरूले विभिन्न प्रतिक्रिया दिइसकेपछि यो ताल विशेष गरेर सफा र सुग्घर हुनुपर्छ भनेर आन्तरिक र बाहिरी पर्यटकहरूले जानकारी दिएका छन्। हामी विशेष गरेर सम्बन्धित निकायको आँखा खुलोस्, प्रदेश सरकारको पनि आँखा खुलोस् र नगर विकास समितिको पनि आँखा खुलोस् भन्ने हेतुले आज हामी जनतासँग माउन्टेन यो कार्यक्रम कर्णाली प्रदेशको प्रमुख पर्यटकीय स्थल बुलबुले तालमा आएर छायाङ्कन गरिरहेका छौँ। अब हामी केही छिनमा सम्बन्धित सरकारवालाहरू र फेरि पनि पर्यटकहरूसँग केही प्रतिक्रिया लिने तयारीमा हामी छौँ र हामी त्यसतर्फ जाँदैछौँ। यो बुलबुले ताल हेर्न पहिलो पटक आउनुभएको हो कि योभन्दा अगाडि पनि आउनु भएको थियो?
पहिलो पटक हो।
पहिलो। कस्तो लाग्यो बुलबुले ताल?
ठिकै लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो हो? सबै पुरै हेर्नुभयो?
अँ।
कसले भनेको थियो तपाईँले यहाँ बुलबुले ताल घुम्न लागेको छ भनेर?
दिदीले।
ए हो, राम्रो लागेको छ है।
अँ।
बुलबुले तालको बारेमा योभन्दा अगाडि सुन्नु भएको थियो कि?
पहिला त आइयोहरू यस्तो थिएन, अहिले त अब राम्रै लाग्यो, घुम्ने तीर्थ घुम्ने त भइगयो।
अहिले कस्तो लाग्यो त अनि? ए, तीर्थ घुम्नको लागि यहाँ आउनुभयो है?
हजुर, पहिला त केही पनि थिएन, यो दुब्बाको ठाउँ हो यो।
ए है, भाइ कताबाट?
हजुर,
हामी पनि जाजरकोटबाट
जाजरकोटबाटै है। अनि यहाँ बुलबुले कति?
यहाँ पढाइमा छन् यिनीहरू केटा।
ए, उहाँहरू पढाइमा।
पढाइमा।
तपाईँ कतिपटक आउनुभयो बुलबुले तालमा?
म पहिला सुरु आएको केही पनि थिएन, अब वहाँबाट अहिले 3 पटक भयो।
ए, अहिले पहिलाभन्दा राम्रो मान्नु भएको छ? एकदम राम्रो छ है।
बाटाघाटा कहीँ धन्दा धन्दा छौँ म त,
ए है, ल ठिक छ।
केही पनि थिएन, ठाडो थियो।
यहाँको शुभ नाम?
मेरो चाहिँ बमबहादुर माझी हो।
बमबहादुर माझी।
हजुर, हामी घर चाहिँ पूर्व उदयपुर पर्छ।
कहाँबाट? ए, यहाँ के गर्नुहुन्छ?
ए, त्यस्तै हो, पेसागत हामी पोखरेली ढुङ्गा लगाउँछौँ।
गोपाल किन पानी लिएर जा
ए गुड गुड।
त्यो भएर यहाँ चाहिँ फर्स्ट टाइम हो।
यहाँ न।
ए, बुलबुले ताल पहिलो टाइम आउनुभयो।
कस्तो चाहिँ रहेछ?
कस्तो लाग्यो यहाँलाई बुलबुले ताल?
होइन
राम्रै लाग्यो भनौँ न।
पुरै हेर्नुभयो?
भर्खर सुरु यहाँसम्म चाहिँ आइसकेको छ।
ए, यहाँसम्म आउनुभयो। कस्तो लाग्यो? बाहिर के सुन्नुभएको थियो बुलबुले तालको बारेमा?
मतलब सुनाइ चाहिँ अब यस राम्रो छ भन्ने सुनिराखेको थियो, यस राम्रै लाग्यो भनौँ न।
रमाइलो छ।
भने जस्तै राम्रो छ।
दोस्रो पटक पनि फेरि एकचोटि आउँ भन्ने सोच गर्दैछु।
ए गुड। यहाँको शुभ नाम? ए, कहाँदेखि आउनुभयो?
खोटाङबाट।
खोटाङबाट। ए, बुलबुले तालको बारेमा के सुन्नुभएको थियो तपाईँले?
के सुन्ने थिएन के अरे, म त फर्स्टचोटि आएको के अरे।
ए, पहिलोचोटि आउनुभयो है। ए, कस्तो लाग्यो घुम्दाखेरि?
ठिकै ठिकै हो।
ठिकै छ होइन? आमा नमस्कार, कतिपटक आउनुभयो बुलबुले ताल?
म कहिले आएन।
ए, पहिल्यै पटक आउनुभयो? हेर्नुभयो? कस्तो लाग्यो?
राम्रै लाग्यो।
हो, डुङ्गा चढ्नुभयो? ए, डुङ्गा चढ्नुभयो कि नै? यो चढ्नुभयो?
नै बाबु झोला पऱ्यो भने उतै लैजान्छ।
ए हो, ल।
बेली गाडी झल्कै मरे छैन।
दर्शकबिन, हामी अहिले बुलबुले तालको यो डुङ्गा चलाउने ठाउँनिर आइपुगेका छौँ। हामीले डुङ्गा यतापट्टि देखिरहेका छौँ, पछाडिपट्टि हामीले ताल देखिरहेका छौँ।
विशेष गरेर हामीले यो बुलबुले ताललाई किन फोकस गरिरहेका छौँ भने प्रदेश सरकारले बुलबुले ताल व्यवस्थापनको लागि भनेर मात्रै 5 करोड रुपियाँ छुट्याएको छ। यो ताल धेरै मान्छेहरूले बाहिर आन्तरिक र भित्री पर्यटकहरूलाई, बाहिरी पर्यटकहरूलाई हामीले सोद्धाखेरि सफा भएन भन्ने धेरै पर्यटकहरूको गुनासो छ। हामीसँग एकजना डुङ्गा चालक जो आउने आन्तरिक र बाहिरी पर्यटकहरूलाई डुङ्गा मार्फत घुमाउने गर्नुहुन्छ, यहाँको शुभ नाम?
मेरो नाम प्रदीप राँची।
प्रदीप राँची।
हजुर।
कति वर्ष भयो तपाईँले यो डुङ्गा चलाउने काम गर्न सुरु गर्नु?
यहाँ चलाउँदा त मैले 6-7 महिना भयो होइन। योभन्दा पूर्व हामीले चाहिँ कर्णाली नदीमा पनि भनौँ न अनुभव थियो राम्रोसँग।
ए, पहिला कर्णाली नदीमा पनि घुमाउनुहुन्थ्यो। भनेपछि तपाईँ यो ताल वरिपरि पुरै घुमाउनुहुन्छ कि बिचसम्म लिएर रिटर्न ल्याउनुहुन्छ?
वरिपरि पुरै ताल हो।
यो ताल सफा छैन, ऊ त्यो छेउमा यो छेउमा यतापट्टि पुरै चाहिँ फोहोरै फोहोर छ। अनि यस्तो फोहोरमा चलाउन कतिको गाह्रो अप्ठ्यारो के छ?
गाह्रो चाहिँ छ होइन। यो घाँस चाहिँ यहीँ उम्रेको घाँस हो होइन। यो उम्रिरहन्छ, यो जलकुण्डी जस्तै छ।
प्लास्टिकहरू पनि त धेरै छ नि, बोतलहरू।
प्लास्टिकहरू पनि छ। अनि यसलाई चाहिँ निश्चित गर्नको लागि अब केही कुनै चाहिँ विकल्प सोच्नुपर्छ होइन।
सरसफाइ हुनु पर्यो।
उम्रिरहेको छ, यो चाहिँ श्रमिकले सोच्ने कुरा हो। हामीले चाहिँ अब गाह्रो चाहिँ छ।
तपाईँ के स्यालेरीमा काम गर्नुहुन्छ कि कसो?
म चाहिँ स्यालेरीमा काम गर्छु।
कति दिएको छ महिना?
मेरो चाहिँ 20,000 रुपियाँ हो।
20,000 रुपियाँ। अनि तपाईँले पर्यटकहरू जब डुङ्गामा लिएर घुमाउनुहुन्छ नि, के भन्नुहुन्छ पर्यटकहरूले तपाईँलाई?
हजुर।
आहा क्या सुन्दर छ भन्छन् कि कस्तो फोहोर छ भन्छन्?
अब भन्नुपर्दा घियाको संस्कृतमा चाहिँ बुलबुले ताल भनेको चाहिँ छलमपुर प्रदेशको भनौँ न एउटा राजधानी हो। यो चाहिँ अलिकति संरक्षण भएन, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने विषयमा कुरा उठ्छ भनौँ।
सधैँभरि घुम्न आउनुहुन्छ कि आज विशेष गरेर आज?
म खासै त म यता नजिकै पनि घर बनाउने तयारीमा छु, त्यही भएर कहिलेकाहीँ आइरहन्छु, म्याक्सिमम् रूपमा आइरहन्छु।
ए, कस्तो लाग्छ तपाईँलाई?
यसो मुड फ्रेस भयो भने।
त्यही त यो मुड फ्रेसको रूपमा यो अलिकति बुलबुले भनेपछि मान्छेहरूले आकर्षणको केन्द्रबिन्दुको रूपमा लिएका छन् भने तपाईँलाई कस्तो लाग्छ? कस्तो लाग्यो यो बुलबुले ताल पहिलाको र अहिलेको भन्दा?
पहिला त अब त्यति धेरै म डिफ्रेन्स मान्दैन होइन, किनकि धेरै पहिला पनि आइएन। जब म आउन थालेँ, अहिले आउन थालिसकेपछि संरचनाको हिसाबमा चाहिँ अहिले चाहिँ नयाँ संरचनाहरू निर्माण हुँदैछ। मलाई आशा छ, अहिले पनि मैले साथीहरूसँग कुरा गरिराखेको थिएँ, हिजोको बुलबुले र आजको बुलबुलेमा फरक हुँदैछ है। सायद यो सङ्घीय राजधानी भएको कारणले पनि अब घुम्न मिल्ने रमणीय ठाउँको लागि यो बनाउन खोजिएको होला जस्तो मैले अघि कुरा गरिराखेको थिएँ। ठ्याक्कै सन्दर्भ जुट्यो, तपाईँहरूसँग पनि अहिले भेटघाट भयो।
भनेपछि तर बाहिरबाट आउने पर्यटकहरूले प्राय यो ताल सफा भएन, यसको यो फोहोरहरू व्यवस्थापन गर्ने ठाउँ राम्रो भएन भनेर भनेका छन्, के भन्नुहुन्छ यहाँ?
यो बाहिरी वातावरण अब बगैँचाको व्यवस्थापन र अब यही रूपमा चाहिँ अगाडि तीव्र रूपमा काम बढिरहेको छ। यसले गर्दाखेरि केही रूपमा चाहिँ संरक्षित हुन्छ। यो तालको कुरा गर्नुभयो, तालको कुरामा चाहिँ कम्पाउन्डिङ एरिया नगर्ने किसिमको सम्भावना देखिँदैन र यसको लागि विशेष गरी विशेष किसिमको निकासको पनि व्यवस्था गरिएको छैन। यो जब विशेष किसिमको निकासको व्यवस्था गरिन्छ, साइडबाटै निकास दिने व्यवस्था पनि गरिन्छ, त्यसपछि मात्रै अलिकति केही सफा हुन जान्छ भन्ने लागिरहेको छ। यहाँको अब तालतिरको वरपरको छेउछाउमा हेर्दाखेरि सबैतिर चारैतिर फोहोर छ, सायद यो खुल्ला भएर नै हो जस्तो लाग्छ। खुल्ला भएको कारणले गर्दाखेरि दुर्गन्धित भएको छ।
तपाईँ यो बुलबुले ताल आउन थाल्नुभएको कति वर्ष भयो?
आउन थालेको त 10 वर्षै भइसक्यो।
10 वर्षै भइसक्यो है।
हजुर,
पहिला 10 वर्ष अगाडिको बुलबुले ताल र अहिलेको बुलबुले तालमा के फरक पाउनुभयो यहाँले?
धेरै फरक छ भन्नुपर्छ पहिला हेरेर त अहिले है। पहिला म आउँदा सुरुमा त अब त्यही व्यवस्थित त थिएन, अहिले चाहिँ धेरै व्यवस्थित भइसक्यो।
अहिले के मानेमा व्यवस्थित भएको देख्नुभयो यहाँले?
अहिले चाहिँ व्यवस्थित भन्नुको मतलब सबै चिजहरू सरसफाइदेखि लिएर फलफुलहरू रोप्ने यताउति सबै चिजमा धेरै फरक छ पहिला हेरेर।
तर तपाईँलाई एउटा कुरा थाहा छ, सरकारले यही व्यवस्थापनको लागि भनेर प्रदेश सरकारले 5 करोड छुट्याएको छ। तर धेरै पर्यटकहरूको गुनासो के छ भने यो 5 करोड रुपियाँ यो वर्ष खर्च गर्न नसक्ने अवस्था भयो, फ्रिज जान सक्छ, सरकारले चाहिँ यो व्यवस्थापन गर्न सकेन भन्ने छ नि त। तपाईँलाई कस्तो लाग्छ? अब 10 वर्षदेखि कन्टिन्यू यहाँ आइराख्नु भएको छ।
10 वर्षदेखि त अब कन्टिन्यू म त आउन त आइरहेको छु, तर धेरै परिवर्तन त भएको छैन, अलि अलि परिवर्तन भएछ। त्यो पैसालाई चाहिँ सदुपयोग गरेर अझै राम्रो केही व्यवस्था गर्न सके झनै राम्रो हुन्थ्यो होला, सोच मेरो।
के भन्नुहुन्छ प्रदेश सरकारलाई, के भन्नुहुन्छ?
सरकारलाई भन्नु पर्दाखेरि अब यतातिर पनि अलि ध्यान लगाउन सके राम्रो हुन्थ्यो होला, यसलाई पनि अलि व्यवस्थित गर्न सके झनै राम्रो हुन्थ्यो होला। पर्यटकहरू आउँदाखेरि अलि देख्दा पनि ल जाउँ न त त्यहाँ कस्तो राम्रो छ ठाउँ भन्ने जस्तो गराउन सके झनै राम्रो हुन्थ्यो होला भन्ने सोच।
दर्शकबिन, जनतासँग माउन्टेनमा यहाँलाई पुनः हार्दिक स्वागत गर्दछु। हामी विशेष गरेर आज बुलबुले ताल विशेष कुराकानी गरिरहेका छौँ। हामीसँग आन्तरिक र बाहिरी पर्यटकहरू विशेष गरेर यहाँ भित्रिने गर्दछन्, यो विषयमा हामी कुराकानी गर्नेछौँ। यहाँ बहिनी, यहाँको शुभ नाम?
मेलिना मल्ल,
मेलिना मल्ल। कहाँदेखि आउनुभएको?
नेपालगञ्जदेखि।
यो बुलबुले तालको बारेमा योभन्दा अगाडि केही सुन्नुभएको थियो या यहाँभित्र आइसकेपछि सुन्नुभयो यहाँले?
पहिला सुनेको थिएँ, तर केही कुरा चाहिँ आएपछि देखेँ।
कस्तो लाग्यो बुलबुले ताल?
एकदम राम्रो लाग्यो।
ए, के सुन्नुभएको थियो पहिला?
अब यहाँ भन्नाले अब यसको बारेमा हल्का सुनेको थिएँ,
ए, अनि यो व्यवस्थापकीय पाटो यहाँ घुमिसकेपछि रमाइलो लाग्यो यहाँलाई?
एकदम रमाइलो लाग्यो।
यहाँ बहिनीको नाम? यहाँको निशा साई है।
निशा साई,
घर कता?
घर दैलेख।
दैलेख। कस्तो लाग्यो बुलबुले ताल?
राम्रो हो।
कस्तो के गर्नुपर्छ सुधारको लागि, अझ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
अझै अब
दाइ म गएँ।
अझै यताउता फुलहरू अनि त्यहाँपछि गार्डनहरू राम्रो बनाउने अनि तालहरू सफा गर्ने।
फुलहरू गार्डनहरू बनाउनु पर्छ है। हस्, यहाँभित्र घुम्दाखेरि राम्रो लाग्यो है। यहाँ बहिनीको नाम?
मेरो नाम वेदना साई।
वेदना साई। कस्तो लाग्यो बुलबुले ताल?
एकदम राम्रो छ।
कतिपटक आउनुभयो यहाँभित्र?
म त दुईचोटि आइसकेँ।
दुई पटक आउनुभयो। योभन्दा अगाडि कति वर्ष अगाडि आउनुभएको थियो?
होइन वर्ष होइन, योभन्दा अगाडि एक महिना अगाडि आएको।
ए, एक महिना। एक महिना अगाडि र अहिले घुम्दाखेरि के फरक पाउनुभयो?
पहिला यति राम्रो थिएन एक महिना अगाडि, अनि अहिले चाहिँ अलि राम्रो भएको छ, सुधार भएको छ।
सुधार भएको छ है। यहाँ बहिनीको नाम?
मनिषा साई।
मनिषा साई है।
हजुर,
कतिपटक आउनुभयो बुलबुले ताल यहाँ?
3 पटक।
3 पटक। कस्तो लाग्यो सुरुमा आउँदाखेरि, सेकेन्ड फेजमा आउँदाखेरि र अहिले आउँदाखेरि?
राम्रो लाग्यो। सुरुमा आउँदाखेरि चाहिँ राम्रो त थियो, तर त्यति सुधार भएको थिएन। अहिले चाहिँ पहिलेको भन्दा धेरै परिवर्तन भइसकेछ, धेरै सुधार भइसकेछ, राम्रो लाग्यो।
दर्शकवृन्द, जनतासँग माउन्टेनमा छौँ आज हामी। आज विशेष गरेर बुलबुले ताल विशेष कर्णाली प्रदेशको प्रमुख पर्यटकीय स्थल हामी यहाँ आइपुगेका छौँ। यहाँका आन्तरिक र बाहिरी पर्यटकहरूसँग बुलबुले तालको विषयमा हामी कुराकानी गर्ने गर्दछौँ, गरिरहेका छौँ। यहाँहरूको शुभ नाम?
मेरो नाम वीरेन्द्र कुमार चौधरी।
यहाँको?
मेरो नाम विशाल भट्टराई।
विशाल भट्टराई। कहाँदेखि आउनुभएको यहाँ?
म त यहीँ बस्छु सुर्खेतमै।
हजुर, सर्लाही जिल्लाबाट।
म चाहिँ सर्लाही जिल्लाबाट।
कतिपटक आउनु, योभन्दा अगाडि आउनुभएको थियो कि नै?
योभन्दा अगाडिपटक नि एकपटक आएको छु म यहाँ।
ए, कति साल अगाडि अथवा कति महिना अगाडि?
म 3 वर्ष अगाडि आएको थिएँ।
3 वर्ष अगाडि।
हजुर,
सुरुमा आउँदाखेरिको बुलबुले ताल र अहिले प्रवेश गर्दाखेरिको बुलबुले तालमा के फरक पाउनुभयो?
अहिले चाहिँ अलिकति डेकोरेसन बढाउन लागेको चाहिँ मैले भेटेको छु। पहिला सुरु इन्ट्री पोइन्टमा गर्दाखेरि जुन नुहाउने ठाउँ छ फिमेल र मेलको, त्यतिकै पारदर्शी थियो, यतिकै ओपन थियो। तर अहिले बार लगाएको देखियो, मेलको छुट्टै अलिकति क्याबिन बनाएको देखियो, फिमेलको छुट्टै छ, त्यो अलिकति अलिक फरक ढङ्गको पाएँ।
जो सुरु 3 वर्ष अगाडि र अहिले हेर्दाखेरि धेरै डेभलप भएको देख्नुभयो।
हजुर
यहाँकै बासिन्दा हुनुहुन्छ या बाहिरको?
म कालीकोट।
कालीकोट। कालीकोटबाट यहाँ कतिपटक आउनुभयो बुलबुले तालमा?
म दुई तिनचोटि नै आइसकेको छु।
2-3 पटक आइसक्नुभयो।
हजुर।
कस्तो अनुभूति गर्नुभयो यहाँ हेरिसकेपछि?
पहिला आउँदाखेरि खासै यति व्यवस्थित थिएन। अहिले चाहिँ गार्डनहरू पनि त्यस्तै राम्रो छ। अनि अझै पनि काम भइरहेको रहेछ, राम्रै छ। अलि अब तालमा चाहिँ अलि सफा गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ।
तालमा है।
हजुर।
यहाँलाई?
सर, हामीलाई पनि त्यस्तै हो। ताल प्रमुख त यहाँ नाम तालले फेमस, बुलबुले तालले फेमस भएर तालै हेर्न आइन्छ होइन। तर यहाँको जुन परिवेश इन्भाइरोमेन्टभित्र छिरिसकेपछि स्टार्टिङ पोइन्टबाट चाहिँ यो चाहिँ मलाई लाग्छ नेपालकै उत्कृष्ट ठाउँ बनाउने चाहिँ भूभाग ओगटेको ठाउँ जस्तो लाग्छ यो बुलबुले तालको एरिया चाहिँ त्यस्तो एरिया भएको छ। जङ्गलदेखि लिएर गार्डनदेखि लिएर यहाँको जुन अहिले नयाँ थपिँदै गएको छ यहाँ सामग्रीहरू, त्यो चाहिँ एकदम राम्रो छ। अझै व्यवस्थित हुनको लागि चाहिँ मेन पर्यटकीय क्षेत्र ताललाई हामी फोकस गरेर अघि नै त्यहाँ देखेको थियो माछा वरिपरि माछा मारिएको, फेरि फोहोर चाहिँ अझै गरिएको फोहोर देखिरहेको थियो त्यहाँ। त्यो पर्यटकहरू अब हामी त आन्तरिक भयौँ, हामी भित्रैबाट नेपालकै आएको होइन, तर बाहिरबाट आयो भने त अलिकति नराम्रो प्रभाव पर्न जान्छ नि त। बुलबुले ताल भनेर सुर्खेत आएपछि हेर्न आइयो, तर यस्तो फोहोर इन्भाइरोमेन्ट देखेपछि हामी नि राफ्टिङ गर्ने भनेर म चाहिँ आएको यहाँ, तर इन्भाइरोमेन्ट देखेपछि यहाँ फोहोर देखेपछि चाहिँ इन्भाइरोमेन्टभित्र चाहिँ राफ्टिङ गर्न मन लागेन, अनि त्यही भएर त्यतिकै बाहिर बाहिर घुमेर बसेको छौँ।
हस्, अब के गरिदिन पाए राम्रो हुन्थ्यो जस्तो लाग्छ यहाँलाई एउटा सुझाव दिँदाखेरि यो घुमिसकेपछि? खगेनजी।
यो अब जस काम त भइराखेकै छ, विकास हुँदैछ यहाँको। जस पहिलाभन्दा अहिले धेरै परिवर्तन नै छ। अझै यो परिवर्तनलाई अझ अगाडि बढाएको भए राम्रो हुन्थ्यो।
यहाँलाई?
भनिसक्यो, फेरि पनि म जोड्न चाहन्छु, हामी तालको नामले यहाँ घुम्न आउँछौँ, त्यसैले पहिलो प्राथमिकता चाहिँ मेरो विचारले ताललाई नै एकदम प्राथमिकता दिएर अरू पनि जुन भूभाग छ चारतिरबाट अहिले वालको लाउने काम पनि भइरहेको छ।
प्राथमिकता दिएर। कहाँदेखि आउनुभएको यहाँ?
हामी सल्यानदेखि आएको।
सल्यानदेखि आएको।
सल्यानदेखि आउनुभयो है। योभन्दा अगाडि आउनुभएको थियो या आज मात्रै आउनुभयो?
नै पहिलोपटक हामीले यो सुर्खेतमा प्रवेश गरेको।
ए है, तपाईँको
पहिलोचोटि हो सर मेरो पनि सुर्खेत यहाँ प्रवेश गरेको।
यो बुलबुले ताल यही हो ताल जो यो तलबाट पानी बुलबुल गरेर आउँछ, कस्तो लाग्यो यो हेर्नुभयो नि?
हजुर।
हेर्दैछौँ, भर्खरै आएका छौँ, अझ हेरेका छैनौँ। त्यही भनेर हामीले पनि यो बुलबुल गरेर आउँछ भन्ने कुरा सुनेर।
प्रशंसा भएको थियो यो तालको धेरै होइन, यो तालको विषयमा गीत पनि गाउनु भएको थियो गायकहरूले, त्यही भएर ताल कस्तो छ हेरौँ, त्यहाँको ठाउँ हेरौँ भनेर आएको।
यहाँ के काम गर्नुहुन्छ? यहाँ काउन्टरमा 10 बजीदेखि 5 बजीसम्म।
म यहाँ काउन्टरमा काम गर्छु 10 बजीदेखि 5 बजीसम्म। हजुर,
पछिल्लो समयमा पर्यटकहरू कतिको आउँछन् यहाँ?
त्यो त म आएदेखि नै अहिले 2 वर्ष भयो काम गर्नु थाल्यो। पर्यटकहरू त जति आउनुहुन्छ त्यति नै आइरहनु भएको छ।
एकदम बाक्लो ढङ्गले उपस्थित हुनुहुन्छ।
जस्तो छ त्यस्तो नै छ, धेरै कम पनि छैन, त्यस्तो पनि कम बढी पनि छैन, ठिकै त्यस्तो आइरहनु भएको छ।
ए, नियमित ढङ्गले पहिलाको जस्तो आउनु भएको छ।
हजुर,
नियमित ढङ्गले जो पहिलाको चाहिँ उपस्थिति थियो त्यस्तो चाहिँ भइराखेको छ।
आउनु भएको छ, आउनु भएको छ। हजुर, आउनु भएको छ। अहिले आउनेहरूले पनि यो कम्पाउन्डको लागि पनि राम्रो रहेछ, अब बन्दै रहेछ भन्नुभएको छ, त्योमा पनि खुसी हुनुभएको छ पर्यटकहरू।
ए, के अरू के भन्नुहुन्छ व्यवस्थापकीय हिसाबले? यहाँ टिकट काटेर बाहिर गइसकेपछि अलिकति तपाईँले यो सुविधा बढाइदिएको भए राम्रो हुन्थ्यो जस्तो भन्छन् कि के भन्छन्?
पहिलाको भन्दा अहिले भएको भन्नुभएको छ। प्रायः घुम्न आउने एकचोटि आएर अर्कोचोटि आएकोले यो ठाउँ पहिलाको भन्दा त अहिले धेरै विकास भएको रहेछ भन्नुहुन्छ।
ए
यो गमलाहरू पनि थिएन पहिला, अहिले समितिले हो। अनि त्यसपछि भित्र पनि धेरै सुधार भएको हो अहिले पहिलाको भन्दा। अब टोइलेटहरू पनि बन्दैछन् त्यसमा।
ए हो। अनि तर तपाईँहरूको जो छ नि रेकर्डमा यो वर्षभरिमा कति जति इन्कम हुन्छ तपाईँलाई केही थाहा हुन्छ?
पहिलाको भन्दा त सुधार चाहिँ। हजुर, त्यस्तो त हामीलाई हुन्न, हामी दैनिक बुझाउने हो, त्यो त भेरी के अरे त्यो नगर विकासमा गएर बुझ्नुपर्छ।
दर्शकवृन्द, जनतासँग माउन्टेनमा यहाँलाई पुनः हार्दिक स्वागत गर्दछु। अहिले हामी विशेष गरेर आज बुलबुले ताल जो कर्णाली प्रदेशको राजधानी जोसँग धेरै सम्भावनाहरू जोडिएका छन् र कर्णाली प्रदेशको एउटा पहिचानको रूपमा अडिएको एउटा पर्यटकीय क्षेत्र जहाँ थुप्रै अव्यवस्थित पाटाहरू छन्, ती पाटाहरूको विषयमा त्यहाँका आउने आन्तरिक बाहिरी पर्यटकहरूले थुप्रै गुनासाहरू गरेका छन्। त्यो गुनासाका विषयमा पनि आज हामी यहाँसम्म कुराकानी गर्नेछौँ। अहिले हामीसँग त्यो विषयमा कुराकानी गर्नको लागि सुर्खेत वीरेन्द्रनगर नगरपालिकाका नगर प्रमुख देवकुमार सुवेदी हुनुहुन्छ। मेयर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ बुलबुले तालको विषयमा, कति बजेट छुट्याएको छ, कति कार्यान्वयन गर्न बाँकी छ, कस्तो छ, केही यहाँलाई जानकारी छ?
अब यसमा चाहिँ हामीले खास गरी नगरको तर्फबाट बुलबुलेलाई व्यवस्थित गर्नलाई सङ्घीय सहरी विकास मन्त्रालय अन्तर्गतको चाहिँ कम्पाउन्ड वालको काम अहिले भइरहेको छ र नगर विकास समिति र चाहिँ वीरेन्द्रनगर नगरपालिकाको सहकार्यमा नगरको महत्त्वपूर्ण स्थल खास गरी बुलबुलेलाई थप ताल विस्तार र त्यसको मनोरञ्जन क्षेत्रलाई चाहिँ विस्तार गर्ने भन्ने कार्यक्रम अन्तर्गत प्रदेश सरकारको करिब 4 करोडको अहिले टेन्डर भएको छ र त्यही अनुसारको काम चाहिँ अगाडि बढ्छ भन्ने कुरामा चाहिँ मैले विश्वास दिएको छु। र हाम्रो तर्फबाट सङ्घीय मन्त्रालय र प्रदेश मन्त्रालय लगायतका क्षेत्रलाई चाहिँ यसमा लगानीका निम्ति अनुरोध गर्ने र समन्वय गर्ने र त्यो आएको बजेटलाई कार्यान्वयन गर्ने तर्फमा चाहिँ हामी लागिरहेको छौँ।
तर 5 करोड छुट्याइसकेपछि प्रदेश सरकारले नै छुट्याएको भन्ने हामीले सुन्नमा पाएका छौँ, तर त्यसको टेन्डर आह्वान गरिएको छैन। अब फ्रिज हुने सम्भावना पनि प्रबल बढ्यो भन्ने सम्भावना पनि छ।
होइन, अब मैले चाहिँ के भने त्यो अब केही मिडियामा चाहिँ निस्किएको पनि छ, तर अहिले पछिल्लो समयमा हामी हाम्रो प्रयत्नबाट नगरपालिकाको तर्फबाट, नगर विकास समितिको तर्फबाट त्यसलाई टेन्डर गराउनका निम्ति सहरी विकास मन्त्रालय मार्फत चाहिँ त्यो काम अगाडि बढेको छ।
के
मलाई विश्वास छ यो वर्ष टेन्डर भएर त्यो काम चाहिँ अगाडि बढ्छ।
अब टेन्डर भएर अगाडि बढेपछि करिब करिब अब त यो आर्थिक वर्ष सिद्धिन करिब 4 महिना मात्रै बाँकी छ भनेपछि हिजोकै जस्तो होचुवाको भरमा रातारात काम गऱ्यौँ भनेर देखाउने, तर त्यो काम चाहिँ पूर्ण ढङ्गले व्यवस्थित नगर्ने शङ्काहरू कतिका छन्?
अब रातारात काम गर्ने भन्दा पनि मलाई लाग्छ यो टेन्डर भइसक्यो भने प्रदेश सरकारले यसलाई बहुवर्षीय योजनाको रूपमा चाहिँ राख्छ होला र बहुवर्षीय योजनाको रूपमा चाहिँ अगाडि बढाउन सक्यौँ भने यसको चाहिँ रकम खर्चको कुरा पनि पारदर्शी रहन्छ र गुणस्तरीय काम गर्न बन्न सक्छ जस्तो मलाई लाग्छ। त्यही आधारमा हामीले यसलाई अब टेन्डर भइरहँदा प्रदेश सरकारको बहुवर्षीय आयोजनाका रूपमा चाहिँ अगाडि बढाउँदा उपयुक्त हुन्छ भन्ने चाहिँ मलाई लाग्छ र त्यही अनुसारको हामीले कुरा पनि भनिरहेका छौँ। मलाई लाग्छ प्रदेश सरकारले के गर्छ अब त्यो अधिकार त उहाँहरूसँग छ, तर बहुवर्षीय टेन्डरको रूपमा रहँदा असाढ अगाडि जति काम हुन्छ हुन्छ, बाँकी रहेको काम चाहिँ अर्को वर्ष गर्ने गरी टेन्डर गर्दा उपयुक्त हुन्छ जस्तो लाग्छ।
मेयर साहब, आज म दिनभरि बुलबुले ताल वरिपरि घुमिरहेको थिएँ, त्यहाँ आउने पर्यटकहरूसँग क्रिया प्रतिक्रिया पनि लिइरहेको थिएँ र त्यो बुलबुले तालको जो वास्तविक संरचना जुन हो त्यो संरचनाको विषयमा पनि मैले नजिकबाट अध्ययन गरेको थिएँ। त्यहाँ गुनासाहरू धेरै छन्। ठिक छ, हामीले कहाँ पुर्याउनु पर्छ हामी त्यहाँसम्म पनि पुगाउँला, तर नगर प्रमुखको हैसियतमा यहाँ जो अहिले आफ्नो कार्यकाल जिम्मेवारी सम्हालिरहनु भएको छ यहाँसम्म पनि पुर्याइदिनु होला भनेर आम त्यहाँका जनताहरूले भनेको हुनाले मैले यहाँलाई सम्प्रेषण गरेँ। जो व्यवस्थित हुन सकेको छैन, फोहोर मैला छ, अझै यसलाई चाहिँ व्यवस्थित गर्न प्रदेश सरकार अथवा नगरले सकेको छैन भन्ने छ, के भन्नुहुन्छ?
होइन, स्वाभाविक रूपमा यहाँले भनेको कुरा केही अप्ठ्याराहरू, केही चुनौतीहरू, केही समस्याहरू छन्, तर अब नीतिगत रूपले त्यसको सञ्चालन कार्यविधि र चाहिँ सञ्चालन अधिकार क्षेत्र भएका निकायहरू फरक छन्। तर नगर प्रमुखका हिसाबले त्यो हाम्रो कार्यक्षेत्रभित्र परेको हुँदा त्यसलाई व्यवस्थित गर्ने गरी कानुनी रूपले अरू आर्थिक संरचना नभए पनि फोहोर व्यवस्थापन र लगानी बढाउने प्रक्रियामा चाहिँ हाम्रो ध्यान गएको छ। त्यही अन्तर्गत अहिले सङ्घीय सरकार र प्रदेश सरकारको पैसा परेको छ र इन्टरनल व्यवस्थापनको पाटोमा पनि नगर विकास समितिको बैठकमा मैले धेरैचोटि कुरा उठाएको छु र केही सुधारका पाटा पनि देखिएका छन्। हामीले बुझ्ने के कुरा के छ भने अब केही पनि भएन भनेर जो नेगेटिभ पाटोबाट भन्दा पनि पछिल्लो समयमा त्यहाँ चाहिँ सार्वजनिक शौचालयको कुरा, फुलबारी व्यवस्थापनको कुरा, ताललाई सञ्चालनको प्रक्रिया, वाल निर्माणका प्रक्रिया, यी कुराहरू भएका छन्। तर यो कामले मात्रै हामी सन्तुष्ट भएर बस्ने अवस्था चाहिँ छैन। अझ चाहिँ प्रमुखका हिसाबले यसलाई व्यवस्थित गर्नेकोमा सम्बन्धित निकाय र स्वयं आफै नगरपालिकाले पनि केही कदमहरू हामीले चालेका छौँ र त्यसलाई आगामी वर्षमा अझ बढाएर लैजानेछौँ।
यो तपाईँहरूको अपेक्षा हो या तपाईँहरूले गर्न खोजेको काम हो?
होइन, यो काम चाहिँ हामीले गरेकै चाहिँ हाम्रो कार्यक्षेत्रभित्र रहेका कामलाई हामीले समन्वयको पाटो र यसलाई चाहिँ व्यवस्थित गर्ने कुरामा हामीले हाम्रो ठाउँबाट नेतृत्वदायी भूमिका लिनु पर्ला। भोलि नगर विकास समितिको अवस्था के रहन्छ त्यति बेला चाहिँ हाम्रो एउटा कुरा रह्यो, तर नगर विकास समितिलाई बनाउने कुरा, सङ्घीय सरकारसँग माग्ने कुरा, बजेट माग्ने कुरा, प्रदेश सरकारलाई सिफारिस गर्ने कुरा र स्वयं आफ्नो पैसालाई पनि केही प्रयोग गर्ने, जस्तो अहिले दुईवटा चाहिँ नगरपालिकाकै समन्वयमा दुईवटा सार्वजनिक शौचालय निर्माण भइरहेका छन्, त्यो व्यवस्थित सार्वजनिक शौचालय भएका छन्, होइन, त्यो काम चाहिँ हामीले गरेका छौँ। तर अब सबै ठ्याक्कै चाहिँ हिजोको हिसाबले अव्यवस्थित भएको हुँदा सुधार गर्नुपर्ने चिज भएको हुँदा क्रमशः हामी सुधार गर्दै अब आर्थिक स्रोतको कुरा पनि छ, कानुनी कुरा पनि छ र लगानीको कुरा पनि छ, होइन? यो पाटोमा चाहिँ हाम्रो तर्फबाट इमान्दारीपूर्वक हामीले चाहिँ प्रयत्न गरेका छौँ।
हस्, हामी यहाँका कुरालाई लिएर पनि हामी फेरि अर्को ठाउँमा तपाईँहरूकै सम्बन्धित निकायमा हामी पुग्नेछौँ। यहाँले जुन योजना बनाउनु भएको छ त्यो नगरपालिकाको तर्फबाट त गुरु योजना केही छैन त्यसको लागि।
होइन, त्यसको गुरु योजना नगर विकासले नै गराउने हो। नगर विकासमा नगरपालिकाले सहयोग गर्ने हो। अहिलेसम्म त्यसको गुरु योजना निर्माण गर्ने कुरा चाहिँ स्वामित्वको हिसाबले सङ्घीय सरकारको नगर विकास समितिसँग भएको कारणले गर्दा हामी नगरका हिसाबले त्यसलाई सहयोगी निकायका रूपमा चाहिँ काम गर्ने र व्यवस्थित बनाउनका निम्ति सहयोगीको रूपमा काम गर्ने हो। अब संरचनागत पछाडि के हुन्छ अब भन्न चाहिँ सकिँदैन, क्रमशः अब नगरपालिकामा हस्तान्तरण गर्ने भन्ने कुरा पनि आएको छ। अब त्यो नीतिगत रूपमा प्रश्न नभइसकेको हुँदा अहिले मैले यसै भन्न सक्ने अवस्था चाहिँ छैन।
हस्, यहाँले जनतासँग माउन्टेनमा समय दिनुभयो, अन्तमा के भन्न चाहनुहुन्छ?
अब समग्र नगरको विकास लगायत यी बुलबुले लगायतका पर्यटकीय क्षेत्रको विकासका निम्ति तिनै तहका सरकार र जनताको सहभागितामा काम गर्न पर्ने छ र यसलाई सबैले माया गर्न पर्ने कुरा छ, होइन? हामीले त्यसलाई फोहोर व्यवस्थापन संरक्षणको पाटोमा सबैको सहकार्यता जरुरी छ भन्ने कुरा राख्न चाहन्छु।
दर्शकबिन, आज हामीले कर्णाली प्रदेशको राजधानी कर्णाली प्रदेशसँग जोडिएको मुटु जो असाध्यै चर्चित पर्यटकीय स्थलको रूपमा हामीले चिन्दछौँ बुलबुले ताल। बुलबुले तालको अभाव र व्यवस्थापकीय पाटोमा खट्किएका धेरै समस्याहरूको विषयमा आज हामीले पर्यटकहरूदेखि लिएर बुलबुले तालको वास्तविक स्थलगत अध्ययन गरेर सम्बन्धित निकायहरूसँग हामीले सबै कुराहरू बुझेर यहाँको विषयमा हामीले बाहिर ल्याएका छौँ। जनतासँग माउन्टेनमा विशेष गरेर हामीले बुलबुले तालको विषयमा, बुलबुले तालको समस्याको विषयमा हामी केन्द्रित भएर आज कुराकानी गऱ्यौँ र यहाँका आन्तरिक र बाहिरी पर्यटकहरूसँग अर्को अङ्कमा अर्को यस्तै विषयवस्तुसँग सम्बन्धित रहेर हामी फेरि उपस्थित हुनेछौँ। अहिलेको लागि म बिदा हुन्छु। हस्त नमस्ते।